केवल 8 दिनका लागि अन्तरिक्षमा गएका दुई बहादुर अन्तरिक्ष यात्रीहरू 9 महिनासम्म उतै अड्किए, पृथ्वीमा फर्किन सकेनन्। के उनीहरू कहिल्यै फर्कन नसक्ने थिए कि अन्तरिक्षमा गम्भीर प्राविधिक समस्या थियो? तर अब 9 महिनापछि उनीहरू अचानक पृथ्वीमा अवतरण गरे। के वास्तवमै यो एउटा प्राविधिक गडबडी थियो कि केही यस्तो जुन नासाले हामीलाई बताउन चाहँदैन? नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज हामी एउटा रोमाञ्चक कुराकानी गर्न गइरहेका छौँ। यो कुरा हो अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोरको, जो 9 महिनासम्म अन्तरिक्षमा बसेर अब पृथ्वीमा फर्किएका छन्। यो उनीहरूको यात्रा कस्तो रह्यो, किन उनीहरू यति लामो समयसम्म त्यहाँ अड्किए र उनीहरूको फिर्ता कसरी सम्भव भयो, यी सबै कुरा आज हामीले यहाँ चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। सुनिता विलियम्स र बुच विल्मोर सन् 2024 को जुन महिनामा बोइङ कम्पनीको स्टारलाइनर नामक अन्तरिक्ष यानमा चढेर अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISS मा गएका थिए। यो मिसन केवल 8 दिनको लागि योजना गरिएको थियो, तर उनीहरूको यो छोटो यात्रा 9 महिनासम्म लम्बियो, किनभने स्टारलाइनरमा केही प्राविधिक समस्याहरू देखिए, जस्तै हेलियम लिक र प्रोपल्सन सिस्टमको गडबडी। यी समस्याहरूले उनीहरूलाई पृथ्वीमा फर्काउन असुरक्षित बनायो। त्यसपछि नासाले स्टारलाइनरलाई खाली नै पृथ्वीमा फर्काउने निर्णय गर्यो। सेप्टेम्बर 2024 मा स्टारलाइनर बिना चालक दल न्यू मेक्सिकोमा अवतरण गर्यो, तर सुनिता र बुच भने ISS मै अड्किए। उनीहरूले त्यहाँ विभिन्न वैज्ञानिक प्रयोगहरू गरे, स्टेसनको मर्मत सम्भार गरे, पृथ्वीको सुन्दर दृश्य मजा लिँदै समय बिताए। सुनिताले त आफ्नो अनुभवमा भनिन्, हामी यहाँ अड्किएका होइनौँ, हामीले यहाँ काम गरिरहेका छौँ र यो सुन्दर पृथ्वीलाई नजिकबाट हेर्ने मौका पाएका छौँ। यो सुन्दा लाग्छ उनीहरूले यो लामो समयलाई पनि सकारात्मक रूपमा लिए। अब प्रश्न यो थियो, उनीहरू घर कसरी फर्किन्छन्? नासाले स्पेसएक्स कम्पनीको ड्रागन क्याप्सुल अन्तरिक्ष यानलाई प्रयोग गर्ने योजना बनायो। मार्च 15 2025 मा स्पेसएक्सको क्रू 10 मिसन ISS पुग्यो, जसले सुनिता र बुचका लागि नयाँ चालक दल र फिर्ताको बाटो ल्यायो। यो मिसनमा 4 जना गएका थिए, तर फर्किँदा सुनिता र बुचसहित चारैजना ड्रागन क्याप्सुल यानमा फर्किए। मार्च 19 2025 मा सुनिता र बुचको ड्रागन यान फ्लोरिडाको तटमा समुद्रमा अवतरण भयो। यो क्षण निकै भावुक थियो। उनीहरूले 9 महिनापछि पृथ्वीको माटोमा टेके। अवतरणपछि उनीहरूलाई नासाको जोन्सन स्पेस सेन्टरमा लगियो, जहाँ उनीहरूको स्वास्थ्यमा जाँच र पुनर्वास प्रक्रियामा सुरु भयो। किनभने 9 महिना शून्य गुरुत्वाकर्षणमा बिताएपछि शरीरलाई पृथ्वीको गुरुत्वाकर्षणमा अभ्यस्त हुन समय लाग्छ। यो थियो सुनिता विलियम्स र बुच विल्मोरको 9 महिनाको अन्तरिक्ष यात्रा र पृथ्वी फिर्ताको कथा। उनीहरूको धैर्यता, साहस, वैज्ञानिक योगदान साँच्चै प्रशंसनीय छ। अब तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस् र यदि तपाईलाई यो जानकारी मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र घन्टीको बटन पनि थिच्न नबिर्सिनुहोस् ताकि यस्तै रोचक भिडियोहरू तपाईसम्म पुगिरहोस्। फेरि भेटौँला, धन्यवाद।